त्यो म छोड्दिनँ सर, म चाहिँ तपाईँ भाग्ने मान्छे हो, म छोड्दिनँ। चाहे जेसुकै भन्नुहोस् होइन, जुन ठाउँमा जानुपर्छ मर्नुपर्छ भने पनि मरिदिन्छु म, ल सिधै। के यहाँ रिजेक्टको एउटा मलाई पनि पछ्याउने मान्छेहरू छन्, त्यो गर्दा मैले सक्दिनँ सर। किनभने सानो प्रोग्राम होइन नि, तपाईँको 18 लाखको ग्यारेन्टी लिएर पो मलाई उहाँदेखि ल्याउनु भयो। हजुर होइन, त्यो पनि डिटेलमा मैले लेखेर सबै देखाइदिन्छु। तपाईँहरू जब एक छाक भात खान आउनुहुन्न आयोजक कमिटी भनेर पहिला चाहिँ गुणस्तरीय हुन्छ हुँदैन भनेर सोध्नुहुन्छ, सबै कुरा प्यान छ कि छैन, भ्याट छ कि छैन भनेर सोध्नुहुन्छ, सबैको प्रक्रिया पुर्याएर आएको छु म पनि सर।
दर्शकवृन्दहरू, क्रिस्चियनले आयोजना गरेको एक कार्यक्रममा आयोजक टिमले क्याटरिङको पैसा नदिएपछि अहिले क्याटरिङ व्यवसायी सुमन मगर घर नघाटको भएका छन्। दाजुभाइ क्याटरिङ सर्भिसेस प्रालिका प्रोपाइटर सुमन मगर उक्त पैसा नपाउँदा आफ्नो व्यवसाय नै धराशय भएको र आफू रोडमा बस्नुपर्ने स्थितिमा पुगेको बताएका छन्। आयोजक टिमका प्रमुख व्यक्ति सुजन नगरकोटी र कमल नगरकोटीलाई उद्धृत गर्दै कार्यक्रम गत महिना मङ्सिर 5 र 6 गते भएको महिनौ दिन बितिसक्दा पनि निज व्यक्तिहरूले पैसा दिने कुरामा चासो नदिएपछि आफू मर्नु र बाँच्नुको स्थितिमा पुगेको बताएका हुन्। उनले भनेका छन्, म क्याटरिङ व्यवसाय गर्छु। गएको मङ्सिर 5 र 6 गते चितवनको सौरामा इन्डियन वक्ता बजेन्द्र सिंहको कार्यक्रममा क्याटरिङको जिम्मा लिएको थिएँ। म एउटा क्रिस्चियन हुँ। क्रिस्चियन भएकै कारणले क्रिस्चियन पास्टरहरूले चितवनको मोनालिसा होटलमा बोलाउनु भयो। मिटिङ रातको 11 बजेसम्म गरियो। मिटिङपछि यति उतिमा खाना खुवाउने डिल गरेर क्याटरिङको जिम्मा मैले रु 18 लाखमा लिएँ, तर पैसा 4.5 लाख 4.75 लाख मात्र आयो। अब त म सिधै रोडमा त हो नि भनेर उनले भनेका छन्।
अनि तपाईँले म त रोडमा पुगिसकेँ, म एकदमै समस्यामा छु, ल यहाँ आइदिनु पर्यो भनेर चाहिँ तपाईँले हामीलाई फोन गर्नुभयो। यहाँ आउँदै गर्दाखेरि तपाईँले यो अवस्थामा भेटियो होइन टुँडिखेलमा, खास कारण के होला?
कारण चाहिँ यस्तो हो, मैले क्याटरिङ व्यवसाय नै गर्छु। यो गएको मङ्सिर 5 र 6 गतेको उसमा चितवनको सौरामा प्रोफेट बजेन्द्र सिंहको कार्यक्रममा मैले क्याटरिङकै जिम्मा लिएको थिएँ। त्यसो त्यहाँ म एउटा क्रिस्चियन हो होइन, त्यसले गर्दाखेरि त्यहाँ क्रिस्चियनकै कार्यक्रम भएको हुनाले क्रिस्चियन पास्टरहरूले मलाई बोलाउनु भयो, मोनालिसा होटेलमा राख्नुभयो, त्यहीँ मिटिङ गर्यो रातिको 11 बजीसम्म राखेर। त्यसपछि मिटिङ गरेपछि हामीले यति यतिमा खाना खुवाउने, यति यतिमा डिल गर्ने भनेर डिल गरेर आएँ होइन।
भनेपछि क्याटरिङको जिम्मा तपाईँले लिनुभयो?
हजुर, क्याटरिङको जिम्मा 18 लाखमा मैले लिएँ होइन।
कति लाखमा?
त्यसै पैसा 4.5 4.75 लाख आयो, त्योभन्दा पैसा आएन। त्यसपछि त म त डाइरेक्ट रोडमा त हो नि।
अनि तपाईँले एग्रिमेन्ट चाहिँ किन गर्नु भएन? एग्रिमेन्ट चाहिँ गर्नु पर्थ्यो नि त, के एग्रिमेन्ट गर्नुभएको थियो?
होइन, एग्रिमेन्ट यस्तो हुन्छ, हाम्रो चाहिँ चर्चहरूको एउटा विश्वासी भन्छ क्या, विश्वासमा चल्छ। कतिले मेरो अनुहार देखेका छैनन्, एक कल भरमा मेरो क्युआरमा मेरो ब्याङ्क अकाउन्टमा पैसा हालिदिन्छन्। त्यसले गर्दा उहाँहरूले नि के भन्नुभयो, 30,000 जनालाई खुवाउन सक्छ कि सक्दैन त भन्नुभयो। म 1.5 लाखलाई खुवाइदिन्छु, मेरो खुवाउने काम हो भन्दै होइन। त्यसपछि तर पछि चाहिँ उहाँहरूले कस्तो गर्नुभयो भने एग्रिमेन्ट नगरौँ, हामी विश्वासी हो, विश्वासीको बिचमा किन उ गर्ने भनेर नेपालको पास्टरहरू त्यो आयोजक टिम हुनुहुन्थ्यो। विशेष गरेर मलाई चाहिँ त्यो मौखिक एग्रिमेन्ट गराउने चाहिँ सुजन नगरकोटी र कमल नगरकोटी हो। त्यसपछि अरू पनि 2-3 जना हुनुहुन्छ, तर मेन मलाई चाहिँ भूमिकामा ऊ गरेर यति यतिमा खाना खुवाऊँ, त्यसपछि हामी त्यो बढी भएको पछि बाँडफाँड गरौँला, त्यहाँ त 1.5 लाख मान्छे आउँछ भन्नुभयो, तर मान्छे 5-7 हजारदेखि आएन मान्छे 2 दिनमा त्यो पनि।
अनि कार्यक्रम चाहिँ पुरै भयो कि बिचमा केही समस्याहरू परेर त्यस्तो भयो?
होइन, कार्यक्रम पनि पुरा भएन होइन। त्यसपछि पहिला जुन मसँग डिल गरिराख्थ्यो नि, डिल गरिराख्थ्यो, त्यसपछि जुन सुरुवात हुनभन्दा पहिला त राम्रो मिटिङ भयो, तर कार्यक्रम पनि सक्सेस भएन। सक्सेस नभएपछि कस्तो भयो भने कि जुन दोस्रो दिनको कार्यक्रम 6 गतेको कार्यक्रम हुन दिएन, नदिएपछि कति मान्छे ऊ भयो। फेरि तपाईँको यो टुँडिखेल भन्दा नि लामो, तपाईँको यो आर्मी लामो, यहाँबाट खुल्ला मञ्च जति टाढा मलाई किचन राखिदियो, मान्छे यहाँ छ, खुल्ला मञ्चमा खाना त जाँदैन नि।
भनेपछि तपाईँको व्यापार भएन त्यहाँ?
व्यापार हुँदै भएन नि। तपाईँको जम्मा 4.5 4.75 लाखको गरेँ, त्यसले त मेरो स्टाफ खर्च नि उठ्दैन।
म 18 लाख चाहिँ व्यापार भएन भने पनि 18 लाख हामी पैसा पुऱ्याइदिन्छौँ भन्ने खालको तपाईँहरूको सम्झौता।
होइन, त्यो त सम्झौता सुजन नगरकोटी र कमल नगरकोटी
लिखित रूपले एग्रिमेन्ट गर्नु भएन, एउटा विश्वासीको नाताले तपाईँहरू विश्वासमा तपाईँहरूले काम गर्नुभयो।
हजुर त्यही गरेँ। त्यसपछि उहाँहरू मसँग भेट्न चाहनु भएन, भागेर हिँड्नुभयो। त्यसपछि मैले उहीँ चितवनमै पुलिसमा रिपोर्ट दिएर पनि आएको।
भनेपछि तपाईँ कार्यक्रम सकिसकेपछि उहाँहरूले भेटेको भिडियोहरू क्लिपहरू छ त?
छैन, छैन, छैन। कार्यक्रम सिद्धिसकेपछि चाहिँ
सिद्धिसकेपछि तपाईँ कोही आयोजकसँग चाहिँ भेट्नुभएको भिडियो क्लिपहरू छ?
छ, अब उसँग छ एउटा होइन, लास्टमा एउटा सुजन भन्नेलाई भेटेँ, स्कुटी लिएर जान लाग्थेँ, मैले स्कुटीमाथि नै बसेँ।
बसेको भिडियो छ तपाईँ?
छ, छ, छ।
ल ठिकै छ, त्यो भिडियो पनि हामी जोड्छौँ।
हजुर, त्यो जोडेर उ गर्नु होला होइन। त्यसपछि उनीहरूले अहिले मेरो कल पनि उठाउँदैनन्, केही पनि गर्दैनन्। त्यसले गर्दाखेरि म चाहिँ समस्यामा भएर एउटा मिडिया मार्फतबाट पनि केही राहत होला, उनीहरूको मनमा केही मन पलाउँछ कि भन्ने हिसाबले पनि।
अनि यो आयोजक टिमको कमजोरी हो कि कसको कमजोरी, के लाग्छ तपाईँलाई?
यो त आयोजक टिमकै कमजोरी हो नि त।
हजुर,
जस्तो कि मैले यहाँ टेन्टको जिम्मा
कार्यक्रम चाहिँ कार्यक्रम पुरा नभई बन्द हुनु आयोजककै कमजोरी मान्नु?
आयोजककै टिमको कमजोरी हो नि। जस्तो कि मैले यहाँ ठेक्का ल्याएको छु टुँडी खेलमा होइन, ठेक्का ल्याएको छु मैले टुँडी खेलमा यो सबै हाल्नलाई।
हजुर, हो हो
अब यहाँ मैले लगाउन सकिनँ भने त मेरो कमजोरी होइन, होइन, मैले त भोलि पैसा लिन पाउँदिनँ होइन।
हो, एकदम एकदम, हजुर, हो, हजुर,
त्यसले गर्दाखेरि हाम्रो सम्झौता यो पनि विश्वासमै हो। म पहिल्यैदेखि नै चिनजान हो, 10 वर्ष भयो होइन।
हजुर,
त्यसपछि कहिले पुरै नपाउँदा 25%, 30%, 50%, 60%सम्म सुरु सुरुमा त मैले फुलै जिम्मा लिएको त्यो गर्दा
हजुर। भनेपछि तपाईँ घाटामा हुनुहुन्छ, अहिले रोडमा आइसक्नुभयो, पैसा तिर्न स्टाफहरूलाई दिन नसकेको अवस्था, विभिन्न चाहिँ खाद्यान्न तरकारीहरूलाई चाहिँ पैसा दिन नसकेकोले गर्दाखेरि तपाईँ एकदम पीडित हुनुहुन्छ।
होइन। खाद्यान्नको विषयमा तपाईँको एउटा पास्टरले जिम्मा लिनुभएको, त्यो पास्टर पनि बिचरा पीडितमा हुनुहुन्छ होइन, पीडितमा हुनुहुन्छ उहाँ पास्टर पनि।
हजुर, हजुर,
मैले नि पैसा दिन सकेको छैन, मसँग नि अकाउन्ट ब्यालेन्स छैन, केही छैन होइन। त्यसले गर्दाखेरि उहाँ पास्टर पनि पीडित हुनुहुन्छ, तर दिनुपर्ने त मैले हो नि त, पास्टरले त होइन। तर उहाँले पनि एउटा विश्वासमै ल मेरो नाममा निकाल्नु भनेर चितवनमा निकालेर लगभग 1.75 लाख रुपियाँ उहाँलाई पनि उहाँलाई टचा छुट्टै छ। यता तरकारीको स्टाफले त मलाई 2-3 चोटि चौकी पुर्याइसके, अझै पुर्याइसके, अब कति पुग्न छ त्यो चाहिँ थाहै छैन।
हजुर दर्शकवृन्द, जुन मङ्सिर 5 र 6 गते चितवन सौरा फिस पार्कमा भएको जुन कार्यक्रम, क्रिस्चियन कार्यक्रम, जहाँ प्रफिट भोजेन्द्र सिंह मिनिस्ट्री चाहिँ आउनुभएको थियो, जहाँ 2 दिनको कार्यक्रम हुँदै गर्दाखेरि बिचैमा चाहिँ कार्यक्रम बन्द भएको कुरा त तपाईँहरूलाई सबैजना जानकारी होला। जहाँ चाहिँ क्याटरिङको चाहिँ विशेष गरी क्याटरिङको जति पनि त्यहाँ भक्तजनहरू आउनेहरूलाई शारीरिक भोजन गराउने जिम्मा चाहिँ उहाँले सुमन मगरले लिनुभएको रहेछ र विशेष गरी त्यहाँ चाहिँ कार्यक्रम पुरा चाहिँ नभएको अवस्था सँगै जुन कार्यक्रम भन्दा पनि धेरै टाढा क्याटरिङको लागि चाहिँ स्थान दिएको कारणदेखि लिएर विभिन्न कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै लसमा हुनुहुन्छ, उहाँ चाहिँ घाटामा हुनुहुन्छ, घाटामा जानुभएको छ र विभिन्न स्टाफहरूलाई चाहिँ पैसाहरू पनि दिन नसक्नु भएको, ज्यालाहरू चाहिँ दिन नसकेको अवस्था हामीले भेटिरहेका छौँ, त्यो उहाँ मार्फत हामीले बुझिरहेका छौँ। भनेदेखि पक्कै पनि यो वास्तवमा यो धर्मको नाममा चाहिँ कस्तो खालको कार्यक्रम भइरहेको छ, कस्तो खालको चाहिँ नेपालमा चाहिँ यो पैसा कमाउने एउटा माध्यम चाहिँ धर्मलाई चाहिँ माध्यम बनाइरहेको छ भन्ने कुरा चाहिँ आयोजक टिमले गरेको हो कि भन्ने खालको एउटा प्रश्न चिन्ह उठिराखेको हामीले देख्न सक्छौँ। र म उहाँले फेरि पनि म भन्न चाहन्छु, यो कार्यक्रम बन्द हुनुको के तपाईँलाई कारणहरू थाहा छ?
त्यो त म किचनमा व्यस्त हुन्थेँ होइन। मेरो साथी लगभग 59 जना त मेरो स्टाफै थियो होइन।
हजुर,
59 जना स्टाफमा मैले चाहिँ सबैतिर हेर्न भ्याउँथिनँ।
हजुर,
तर त्यहाँ वास्तवमा बुझ्दाखेरि चाहिँ कस्तो भने कि धर्म भनेको त मान्छेले बनाएको हो होइन, तर त्यहाँ चाहिँ प्रभु येशूको महिमा हुनपर्ने थियो।
हो, हो, हजुर,
त्यो चाहिँ महिमामा जुन हाम्रो आयोजक टिममै जस्तो कि हाम्रो एउटा कमिटी हुन्छ, त्यसमा दुईजना मात्रै गलत भयो भने सबैजना गलत हुन्छ।
हजुर,
जस्तो कि एउटा बोरामा दुईटा आलु कुहियो भने सबै गनाउँछ, त्यस्तै गनाइराखेको छ।
हजुर, हजुर, हजुर,
तर सबैलाई दोष लगाएको होइन कि जसको कारणले उनीहरू दुईजनाको नाम किन लिएँ भन्दाखेरि उनीहरूले मेरो श्रीमतीसँग पनि प्रार्थना गर्न जाऊ, मेरो श्रीमतीको चाहिँ पत्थरी छ होइन, त्यसले गर्दा त्यहाँ चङ्गाइ हुन्छ, वक्ता आएको छ भनेर मैले त्यो भन्दाखेरि त्यसपछि मेरो श्रीमती जानुभयो रहेछ, मेरो श्रीमतीसँग 50,000 माग्नु भएछ, मेरो पास्टरनी आमा जानुभयो रहेछ 25,000 माग्नु भएछ, त्यसपछि हजुर 50,000 माग्नु भएछ,
हजुर, हजुर हजुर। ए, तपाईँको श्रीमतीसँग पनि पैसा माग्नुभयो, त्यसपछि गएर तपाईँको गुरुआमासँग पनि पैसा माग्नु।
25,000मा हजुर माग्नु भएछ। अरू
अनि त्यहाँ त निःशुल्क चाहिँ प्रार्थना गरिदिने, उपचार गरिदिने भन्ने कुराहरू चलिरहेको थियो।
होइन, त्यो यस्तो बजेन्द्र सिंहले पहिल्यै के भनेको छ भने तपाईँले त्यो बजेन्द्र सिंहको ऊ गरेर एक टाइमका खाना फ्री भनेर उहाँले भन्नुभएको छ होइन। त्यसपछि बेलुकाको खाना फ्री नि छैन, मलाई पैसा दिए पो खाना पाउँछ त, मलाई पैसा नदिएपछि त मैले नि फ्री दिन त मेरो यहाँ बाबुबाजेको पुर्खौली सम्पत्ति छैन, केही छैन, म पहाडबाट दुई छाक खाना नपाएर सहर छिरेको हो।
हो, हजुर, त्यही हो, छैन छैन, हजुर हजुर
त्यसले गर्दाखेरि उनीहरूको त्यो दुईजनाले त्यो नियतले के भित्रभित्र पैसा कमाउँछु भनेर सोच्या होला, तर त्यो माथिबाटै विफल भएको हो कि।
हजुर।
किनभने म क्रिस्चियन
भनेपछि यो वास्तविक धर्मलाई चाहिँ उहाँले अधर्म तरिकाले सोचेकै कारणले यस्तो भयो भन्ने खालको तपाईँको तर्क।
त्यो होइन, उनीहरू दुईजना चाहिँ स्वार्थी नै हुन्। त्यो कारण
भनेपछि आयोजक टिममा को को हुनुहुन्छ तपाईँ एकचोटि प्रष्टसँग नाम भनिदिनुहोस्।
होइन, आयोजक टिममा त अब तिलक गैरे भन्ने गुरुबा हुनुहुन्छ, त्यसपछि उहाँकै नामबाट निकालेको छ होइन, तर टिममा भएपछि मैले बाध्यताले भन्नै परेको छ, त्यो म क्षमा चाहन्छु होइन।
हजुर हजुर, पर्यो। हजुर
त्यसपछि शङ्कर जुन बजेन्द्र सिंहलाई जेलभित्र सुसमाचार सुनाएर क्रिस्चियन बनाउने पास्टर पनि त्यही हुनुहुन्छ।
हजुर हजुर
त्यसपछि चितवनको राजु राई कि जे होस् मङ्गोले नै हो, तामाङ हो कि या मगर हो होइन, उहाँ राजु पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यसपछि सुजन, त्यसपछि कमल, सुजन नगरकोटी, कमल नगरकोटी, हामी बसेर रातिको 11:30 बजीसम्म
नगरकोट कुन कोटी?
उपरकोटी
उपरकोटी। हजुर
त्यसले गर्दा उनीहरूसँग मोनालिसा होटेलमा बसेर कोठा नम्बर चाहिँ मैले ठ्याक्कै बिर्सेँ होइन, म त्यहाँ बसेर त्यहाँ हामीले राति 11:30 बजेसम्म मिटिङ गरेका छौँ।
हजुर हजुर हजुर।
अब त्योभन्दा मैले के भने
धन्यवाद छ। समग्रमा हामीले जुन चितवनमा 5 र 6 गते, मङ्सिर 5 र 6 गते भएको कार्यक्रम, जहाँ बजेन्द्र सिंह, प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिज आउनुभएको कार्यक्रममा चाहिँ आयोजक टिमले चाहिँ हाम्रो दाजुभाइ क्याटरिङलाई चाहिँ आश्वासन दिएर चाहिँ उहाँलाई चाहिँ घाटामा गएको अवस्थामा पनि चाहिँ फोनहरू चाहिँ नउठाउने र अहिलेसम्म कन्ट्याक्ट नआएको र लसमा चाहिँ उहाँले चाहिँ साथ सपोर्ट नदिएको, लस भएको कुराले चाहिँ नबिहोरेको कुरा चाहिँ विशेष गरी उहाँले गर्नुभएको छ। र विशेष गरी हामी यो चाहिँ सम्बन्धित निकायसम्म पनि उहाँले पुर्याउने कुरा गर्दै हुनुहुन्छ र विशेष गरी उहाँले पुलिस चौकीमा पनि रिपोर्ट दिनुभएको कुरा पनि मसँग जानकारी गराउनु भएको छ र फेरि पनि उहाँ चाहिँ रिपोर्टकै लागि जाने भन्ने कुरा पनि गरिराख्नु भएको छ। र अब तपाईँ सुमन मगर, तपाईँ एउटा दाजुभाइ क्याटरिङको प्रोपाइटर हुनुहुन्छ र तपाईँ लसमा हुनुहुन्छ, तपाईँ कसलाई के भन्न चाहनुहुन्छ? आयोजक टिमलाई भन्न चाहनुहुन्छ कि प्रोफिट बजेन्द्रलाई के भन्न चाहनुहुन्छ कि एकचोटि अन्तिम कुरा तपाईँको राख्नुहोस्।
होइन, मेरो त नेपाली आयोजकसँग मेरो मिटिङ भएको हो। त्यसपछि बजेन्द्र सिंहको पनि त हात नभइकन उहाँहरूले त डिल गर्नु भएन नि त। त्यसपछि त मेन दोषी त बजेन्द्र सिंह पनि हुनसक्छ नि त, किनभने लास्टमा जाने बेलामा त सबैको हिसाब किताब पुरा गरिस् भनेर, जस्तै कि मैले पनि यहाँ 9 जना काम गर्ने मान्छे ल्याएको छु, वा उनीहरूलाई जिम्मा दिएको छु, भोलि सबैलाई म भेट्न त सक्दिनँ, त्यहाँ उसलाई दिएर आइस भनेर मैले त भन्न पर्यो।
हजुर, पर्यो।
भोलि त म त यही फिल्डमा हो, मेरो त प्लेटफर्मै यही हो, मेरो खेतीपाती नै यही हो होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब गाउँमा गएर हलो जोतेर खान सकिँदैन होइन, त्यसले गर्दाखेरि गाउँ नै खाली भइसक्यो।
हजुर
त्यसले गर्दा यहीँ केही गर्छु भन्दा पनि हाम्रै नेपाली चोर डाँकाहरूले यस्तो बनाएछन् कि म सिधा सादा अब यसरी गरेर खानेलाई चाहिँ एकदम मर्कामा परेको छु म चाहिँ।
हजुर। धन्यवाद छ। पक्कै पनि हाम्रो प्रोफेट बजेन्द्र सिंहको कार्यक्रम जुन आयोजना गर्नुभएको चितवन को फिस पार्कमा, चितवन सौराको फिस पार्कमा आयोजना गरिएको जुन क्रिस्चियन प्रोग्राममा चाहिँ विशेष गरी यो चाहिँ मेन भनेको अब खाना भक्तजनहरूलाई कति बेलुकाको खाना एक छाक फ्री भन्ने चाहिँ विशेष गरी प्रोफेट बजेन्द्रकै मुखदेखि चाहिँ भनिएको भन्ने कुरा उहाँले गर्नुभएको छ। र विशेष गरी मेन हात भनेको बजेन्द्र सिंहको पनि छ र आयोजक टिमले पनि फ्रड गरेका हुन्, किनकि बजेन्द्र सिंहले कार्यक्रम त्यहाँ गरिसकेपछि त्यहाँ जति पनि आउनुभएको, जति पनि त्यहाँ चाहिँ काम जिम्मा लिनुभएको व्यक्तित्वहरूको चाहिँ हिसाबहरू क्लियर भयो कि भएन भनेर सोधेर सबै क्लियर गरेर चाहिँ उहाँ चाहिँ इन्डिया जानु पर्थ्यो किन यस्तो भयो त, हामी त दुखी छौँ, हामी पनि क्रिस्चियन नै हो भन्ने खालको उहाँले दुखेसो चाहिँ पोख्नु भएको छ। र यो विशेष गरी बजेन्द्र सिंहको चाहिँ कानमा पनि यो भिडियो पक्कै पनि पुगोस्, यो आवाजहरू पुगोस् भन्दै तपाईँहरू माझमा हामी छुट्छौँ र हामी सकेसम्म उहाँको कुराहरू ल्याउनेछौँ। उहाँले न्याय पाउनुभयो भने न्याय पाउनुभएकै कुरा ल्याउनेछौँ र उहाँले दुःख पाउनुभयो यो न्यायको लागि मिडियादेखि लिएर विभिन्न चाहिँ निकायमा गएर पनि न्याय पाउनु भएन भनेदेखि उहाँको समस्या, उहाँको कुराहरू पक्कै पनि हामी ल्याउने नै छौँ। र विशेष गरी हामी समय मिले अनुसार आयोजक टिमहरूसँग पनि केही फोन कन्ट्याक्ट गरेर उहाँसँग केही कुराहरू गर्ने तपाईँहरू माझमा प्रतिज्ञा गर्दै अहिलेका लागि तपाईँहरू माझमा राङ्रिसा अनलाइन टिभी मार्फत छुट्न चाहन्छौँ। फेरि पनि भेटौँला।